आलु भर्ता खाइरहेको छु, गार्लिकको फर्स्ट टाइम है मेरो। कस्तो हुँदो रहेछ।
हाम्रो आलु भर्ता रेडी भयो। यो चाहिँ लसुन भर्ता, गार्लिक भर्ता भन्छ क्या। हो, तातो तातोमै गर्नु पर्दो रहेछ। फेरि हात पोल्छ मेरो क्या रे। मैले चाहिँ एक कुन्टा खोर्सानी मात्र हालेँ, एउटा आलु भर्तामा, एउटा यो लसुन भर्तामा। यो लसुनलाई नि यस्तरी तातै मुछ्नु पर्ने रहेछ, गाह्रो हुँदो रहेछ। फर्स्ट टाइम बनाउँदैछु यो गार्लिक भर्ता चाहिँ। पिरो धेरै नखाऊँ भनेर एक कुन्टा मात्र हालेँ है। यो सुकेको खोर्सानीले चाहिँ बास्ना दिन्छ। पिरोको लागि चाहिँ म हरियो खोर्सानी नै टोक्छु। आज चाहिँ हाम्रो खाना पन्था भात, पखाला भात पनि भन्छ, पानी भात भने नि हुन्छ। गर्मीमा एकदम राम्रो हुन्छ। अनि त्योसँग चाहिँ भर्ता खानालाई बनाएको। ओके, अब खानातिर लागौँ।
हेलो, नमस्ते, welcome back to my YouTube channel। सबजनालाई मेरो च्यानलमा स्वागत छ। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु, गुड छु। अनि आज खानामा के छ भन्दा पन्था भात। यो खाना चाहिँ इन्डियाको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट नाममा खान्छ होइन। कोही ठाउँमा पन्था भात भन्छ, कोही ठाउँमा पानी भात भन्छ, कोही ठाउँमा पखाला भात भन्छ। हामी चाहिँ सानो हुँदाखेरि इन्डियामा चाहिँ उडिसा भन्ने ठाउँमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ पखाला भात भनेको सुनेको थिएँ। अनि गर्मीमा चाहिँ यो खायो भने चाहिँ पेट सफा हुन्छ अरे के। यो चाहिँ खासमा चाहिँ बिहानको भात हुन्छ नि, त्यसलाई चाहिँ भिजाएर राख्छ अनि बेलुका खान्छन् के, धेरै जसो बेलुका खान्छन्। अनि यसले चाहिँ जो शीतलो नि हुन्छ, पेट नि सफा राख्छ अरे गर्मीमा। गर्मीमा चाहिँ शीतलो हुन्छ अरे। अनि मसँग चाहिँ आज बासी भात थिएन, बिहानको भात रहेनछ। अनि मैले चाहिँ एक जुप्ती लगाएँ कि, अनि भात बसालिहालेँ अफिसबाट आउने बित्तिकै। अनि त्यसलाई चाहिँ निकालेर सेलाएर फ्रिजमा राखेर राख्दै थिएँ एकछिन, 1 घन्टा जति फ्रिजमा राखेपछि हल्का सुकिन्छ, सुक्खा सुक्खा हुन्छ नि त। अनि पछि फेरि भिजाएर अनि आधी घन्टा राखेको हो मेरो चाहिँ। मेरो चाहिँ बिहानदेखि भिजाएको होइन। अनि योसँग छ आलु भर्ता, आलु भर्ता हो कि आलु भर्ता भन्छन् होइन, कसरी हो। अनि यहाँ छ मेरो लसुनको भर्ता। मलाई कस्तो बेगुन भर्ता नि खान मन लाग्थ्यो, तर त्यस्तै भयो, नेक्स्ट टाइम खान्छु। अनि चिप्ली भेन्टाको नि खान्छन् नि होइन। यो चाहिँ खासमा चाहिँ आलु भर्ता खाने नै भनेको पन्था भातसँग हो। यो दुइटाको कम्बो हुन्छ कि गर्मी महिनामा। र मेरो पसिना आउन सुरु गरिसक्यो, ढिलो नगरिकन खान सुरु गर्छु। यति नै छ आज, अरू केही नै छैन है। कति लामो स्पिच दिएँ यसलाई, मेरो पसिना एकछिन है, घाँटीमा नि आइरहेछ पसिना। पसिना पुस्दै हो भने रातै हुन्छ क्या, पसिना पुस्दा पुस्दै जान्छ क्या। ओके, सुरु गरेँ। मलाई लास्ट मनपर्छ। कहिले कहिले भातमा रुचिराखेको बेला यसरी खाइदिन्छु कि म त। पानी टाइपको हुन्छ नि त। अनि भातमा पनि यो रातो खोर्सानी पोलेर नुन हालेर अनि त्यो खोर्सानी हालेर अनि तोरीको तेल हालेर यसरी मुछ्छ है। मैले चाहिँ मुछिनँ, रातो खोर्सानी धेरै नखाऊँ भनेर क्या। यम।
एकदम गर्मी है, पिरो धेरै नखाम्बो। आलु भर्ता त खाइरहेको छु, गार्लिकको फर्स्ट टाइम है यो मेरो, कस्तो हुँदो रहेछ। लसुनको ओपी बास्ना आइरहेछ। गर्मी। आज त मैले भात धेरै ल्याएको, नत्र कहिले कहिले मतलब भात थोरै खान्छु बेलुका भनेर बस्ने बेलामा चाहिँ। तर म त सासी भातसँग पनि खाइदिन्छु, तर अझ हल्का उसनै देखियोस् भनेर, तर थाहा पाइएन होला त्यो नि। त्यही भएर मैले त्यस्तो कसै कसैलाई भुटेको भात, फ्राई राइस खानु मन लाग्यो भने त्यस्तो गर्नु होला। पकाएको भातलाई एकछिन सेलाएर फ्रिजमा राखेर भुटेर खानु। सरी। आज त धेरै खाएको, नत्र कहिले कहिले थोरै भात खानु मन लागेको बेलामा चाहिँ थोरै भातमा यसरी नै पानी हालेर खायो भने नि छिटै अघाइन्छ क्या, भात धेरै जाँदैन। कसैलाई डाइट बस्न छ भने यसरी खानु होला। डाइट नि बस्नु मन लाग्ने, भात नि खानु मन लाग्नेलाई। पसिना भाइ। भिजेको त ख्याल है, गर्मीमा पसिना पसिना खाँदा। तर यो पानी भएको भएर चाहिँ त्यस्तो गाह्रो भएन। अहिले चाहिँ फुक्का खान झन् गाह्रो भएको कि गरममा, त्यही भएर। भिडियो नबनाएको। बहुत गर्मी भयो रे बाबा।
ओके, यति नै। म भिडियो अन्त्य गर्न चाहन्छु किनकि लास्ट गर्मी भइरहेको छ। अब मेरो सहन शक्ति सकिसक्यो। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, love you, see soon, take care, tata. असार महिना लाहा पानी त परेको थिएन, कस्तो गर्मी हो कि। मेरो यो गर्मी महिनाको भिडियो चाहिँ गर्मी भयो गर्मी भयो भनेर बित्छ, जाडो महिनाको भिडियो चाहिँ जाडो भयो जाडो भयो यस्तै छ। Okay, bye.